भने राजनीतिक दलको संस्कार चरित्र लोकतान्त्रिक भएन र लोकतन्त्रमा जब राजनीतिक दलको चरित्र चाहिँ लोकतान्त्रिक हुँदैन त्यसपछि त्यहाँ एउटा गिरोहतन्त्र, तानाशाही एउटा प्रवृत्ति चाहिँ जन्म हुन्छ।
चाइना कार्ड प्रयोग गरेको भन्ने लवज पञ्चायतकालमा इन्डियाले भन्ने गर्थ्यो। त्यसकारण मलाई के लाग्यो भने माओवादीले त भारतमा बसेर जनयुद्ध गरेको, भारतको बोली बोलेको जस्तो लाग्यो मलाई। एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त?
नेपालका राजनीतिक दलहरूले जुन एउटा सुन्दर इतिहास थियो उनीहरूको, एउटा गौरवपूर्ण इतिहास थियो उनीहरूको र गौरवपूर्ण परिवर्तनको नेतृत्व पनि गरे, तर बिस्तारै सत्तामा आउन बित्तिकै त्यसले एउटा ओलिगार्की अथवा एउटा अल्पतन्त्र अथवा भन्नुहोस् दलभित्रको नेतातन्त्र अथवा भन्नुहोस् त्यसलाई चाहिँ अर्को खास चाहिँ सुनौली भाषामा भन्नु गिरोहतन्त्र चाहिँ चलाए, जसले गर्दा अहिले नेपालको लोकतन्त्र सङ्कटमा जानु भनेको नेपालका राजनीतिक दलहरूको मुख्यतः दलहरूको नेतृत्व तपाईँहरूले भने जस्तै संस्कार नभएर हो। त्यो संस्कार भनेको राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कार भइदिएको भए राजनीतिक दलमा केही त्रुटि आउनु बित्तिकै आफै त्यसले करेक्सन गर्थ्यो। हाम्रो शरीर जस्तो।
अब यो टुप्पाबाट पढाउने प्रविधि यी टुप्पेहरूले नै तयार गरेको हो कि यी टुप्पेहरूलाई त्यहाँ पुर्याउनेहरूले चाहिँ गरेको हो त? त्यसरी हेऱ्यो भने जस्तो एक मिनट राष्ट्रिय सभालाई हेरौँ, राष्ट्रिय सभा कसको लागि परिकल्पना गरिएको थियो त हिजो? त्यो अत्यन्त महँगो संरचना हो। संवैधानिक निकायहरू, यहाँ कानुन व्यवसायी हुनुहुन्छ, बारम्बार बोलेर आइरहनु भएको छ, हाम्रो न्याय प्रणालीमाथि प्रश्न पनि उठाइरहनु भएको छ। न्यायाधीशहरूको नियुक्ति गर्ने परिपाटी कस्तो छ यहाँ? कानुन व्यवसायीबाट पनि न्यायालयमा लगिन्छ, ती कानुन व्यवसायीहरूको भूमिका कस्तो छ? किनभने उनीहरू पनि this that कार्यकर्ता नै हुन्। त्यसरी हेऱ्यो भने राष्ट्रिय सभामा मलाई लाग्छ चुनाव हारेका माथिल्लो तहका प्रभावकारी नेताहरू त जम्मै त्यहाँ छन्। त्यो अनइथिकल, इमोरल र जनताको सोभरेन्टीको दृष्टिकोणले पनि एक्स्ट्रा कन्स्टिट्युसनल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको संविधानले जनतालाई सोभरेन भनेको छ। जनताले 5 वर्षलाई नो भनेकाहरूलाई उनीहरूले राष्ट्रिय सभामा लैजाने हकदैया कहाँबाट प्राप्त गरे? त्यसपछि राष्ट्रिय सभामा जाने पात्र र प्रवृत्ति तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ पुग्न लायकको मान्छे त एकजना पनि पुगेको छैन कि क्या हो?
समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ। नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नुपर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नुपर्ने, यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था यिनीहरू सबै एकै ठाउँ आए।
यो कार्यकर्ताले उठाउने कि नेतृत्वले विवेक प्रयोग गर्ने कि संविधानका धाराबाट समस्याको समाधान निकाल्न खोज्छन् यहाँ मान्छेहरू? संविधानको धाराले समाधान दिने हो कि त्यो धारालाई विवेकसम्मत प्रयोग गरियो भने अनि त्यसले समाधान दिने हो?
लोकतन्त्रमा के भनिन्छ भने राजनीतिक दलहरूलाई चाहिँ एउटा स्वनिगमनकारी संस्था मानिन्छ। त्यो भनेको के हो भने राजनीतिक दल बिग्रियो भने त्यसभित्रबाट चाहिँ अर्को मान्छेहरूले त्यो बिग्रेको कुरा उठाउँछन् र आफै सपार्छन्। तर दुर्भाग्यको कुरा यहाँ के भयो भने त्यो सपार्ने अभियानमा प्रमुख नेताले नै अवरोध सिर्जना गर्यो र उसले अङ्ग्रेजीमा एउटा सिलेक्सन बायस भन्छ। त्यो सिलेक्सन बायस के भनेको के भन्नुहुन्छ भने राजनीतिक दलका नेतालाई जस्तो मान्छे मनपर्छ त्यही मात्रै नजिक ल्याउने हो र त्यसले गर्दा सङ्गठनमा त्यो राजनीतिक बायसले के गर्यो भने केपी ओलीको पार्टीमा केपी ओली जस्ता मान्छे मात्रै अट्ने, शेरबहादुरजीको पार्टीमा शेरबहादुर जस्ता मान्छे अट्ने, प्रचण्डजीको पार्टीमा प्रचण्ड जस्तै मान्छे अट्ने, उपेन्द्र यादवजीको पार्टीमा उपेन्द्र यादव जस्तै मान्छे अट्ने भन्दाखेरि अट्ने मात्रै होइन, कपाल कोर्नेदेखि लिएर बोल्ने स्टाइलसम्म पनि उस्तै गर्नुपर्ने एउटा त्यो दलतन्त्रले एउटा गिरोहतन्त्र चाहिँ निर्माण गर्यो। त्यसकारणले नेपालका राजनीतिक दलहरूले जुन एउटा सुन्दर इतिहास थियो उनीहरूको, एउटा गौरवपूर्ण इतिहास थियो उनीहरूको।
र गौरवपूर्ण परिवर्तनको नेतृत्व पनि गरे। तर बिस्तारै सत्तामा आउन बित्तिकै त्यसले एउटा एउटा ओलिगार्की अथवा एउटा अल्पतन्त्र अथवा भन्नुहोस् दलभित्रको नेतातन्त्र अथवा भन्नुहोस् त्यसलाई चाहिँ अर्को खास चाहिँ सौनी भाषामा भन्नु गिरोहतन्त्र चाहिँ चलाए, जसले गर्दा अहिले नेपालको लोकतन्त्र सङ्कटमा जानु भनेको नेपालका राजनीतिक दलहरूको मुख्यतः दलहरूको नेतृत्व तपाईँहरूले भने जस्तै संस्कार नभएर हो। त्यो संस्कार भनेको राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कार भइदिएको भए राजनीतिक दलमा केही त्रुटि आउनु बित्तिकै आफै त्यसले करेक्सन गर्थ्यो। हाम्रो शरीर जस्तै शरीरमा कुनै बिरामी लाग्यो भने शरीरले पहिला आफै नै त्यो बिरामीको उपचार गर्छ, अथवा तपाईँलाई चाहिँ त्यस्तो एउटा घाउ लाग्यो भने त्यो घाउ सन्चो गराउनको लागि त्यही नै हाम्रा चाहिँ त्यो घाउलाई सन्चो गराउने त्यो एउटा प्रतिरोध क्षमता शरीरभित्रै हुन्छ। तर अहिलेका राजनीतिक दलहरूमा कुनै पनि दलहरूमा तपाईँहरूले सुन्नुभएको छ, जस्तै एड्स लाग्यो भने मान्छे किन मर्छ अथवा भन्दाखेरि जुन बिरामी हुन्छ त्यो बिरामीलाई चाहिँ जुन प्रतिरोध क्षमता हो शरीरको त्यो गुमाउँछ। अहिलेका राजनीतिक पार्टीहरूमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने एउटा एड्स रोग लागेको छ, जसले गर्दा त्यहाँभित्रको कुनै पनि अर्को जमातले उपचार गर्न सक्ने स्थिति नै छैन। उनीहरू त्यो पार्टी छोड्नुपर्ने, अर्को पार्टी खोल्नुपर्ने बाध्यता छ अथवा राजनीतिबाट बाहिर जाने बाध्यता छ। यो भनेको के हो भने राजनीतिक दलको संस्कार चरित्र लोकतान्त्रिक भएन र लोकतन्त्रमा जब राजनीतिक दलको चरित्र चाहिँ लोकतान्त्रिक हुँदैन त्यसपछि त्यहाँ एउटा गिरोहतन्त्र, तानाशाही एउटा प्रवृत्ति चाहिँ जन्म हुन्छ, एउटा कुरा। र अर्को कुरा तपाईँले हेर्नुभयो भने अहिले राजनीतिक दलहरूभित्र दोस्रो पुस्ताका नेता भनिन्छ, जुन चाहिँ कार्यकर्ताको चरित्रको तपाईँहरूले कुरा गर्नुभएको छ। हरेक चाहिँ पहिलो पुस्ताको नेताले त उसले आफ्नो काम गर्यो, किनकि डोजरको काम भने त ट्र्याक खोल्ने हो। अब डोजर नै पिच गरेपछि पनि डोजर त चल्दैन। अब अहिलेका दलहरूका चाहिँ कार्यकर्ताहरूको हालत कस्तो छ भने डोजरले ट्र्याक खोलेपछि अहिले हाम्रो गाउँ घरतिर ट्र्याक खोल्न पाएको छैन, थोत्रा बस लिएर 18 वर्षको ड्राइभरले कुदाइ नै हाल्छन्, अरू धेरै एक्सिडेन्ट हुन्छ। वास्तवमा भन्नुहुन्छ भने त्यस्तै राजनीतिक दलहरू पनि यदि गाडीसँग तपाईँले तुलना गर्नुहुन्छ भने पहाड पहाड भिरभिर यो कुदिराखेको छ र अर्को पुस्ताले त्यसलाई रोक्नका लागि कुनै पहल त्यहाँभित्र छैन। त्यस कारणले पहिलो पुस्ताले जुन डोजर चलाउने पुस्ता हो त्यसले नै मलाई टिको लगाइदिएला भनेर उहाँहरूले कार चलाउन सिक्नु भएन। त्यस हुनाले पिच बाटोमा पनि डोजर चलाउन पालो पर्खेर बसेकाहरू पनि बुढो भइसके। त्यस हुनाले कार्यकर्ताहरू जबसम्म सजग हुँदैनन्, उनीहरूले नेतृत्वलाई प्रश्न गर्दैनन्, उनीहरूको चाहिँ अलोकतान्त्रिक संस्कारमाथि धावा बोल्दैनन्, तबसम्म दोस्रो पुस्ताको नेता तयारै हुँदैन। र अहिले हामीले अरू पार्टीहरूमा तपाईँ हेर्नुभयो भने पहिलो पुस्ता मर्दाखेरि सकेसम्म त पार्टी त मार्ने नै हो, उनीहरू चाहिँ मर्दाखेरि पार्टी पनि मार्ने चाहिँ संरचना बनाउनु भएको छ। उहाँहरू आफू बाँच्दा पार्टी बाँच्ने संरचना छैन। अब कमसेकम यसभन्दा अघिका नेताहरूले आफू मरे पनि पार्टी त जीवितै छ नि। त्यसो हुनाले अबका पार्टीहरू तपाईँ हेर्नुभयो भने पहिलो पुस्ताका जुन शीर्ष नेता तपाईँले मुख्य पार्टीका देख्नुहुन्छ, उनीहरूको देहावसानपछि पार्टीको पनि देहावसान हुने। सकेसम्म उहाँहरूको प्रयत्न त कहाँ छ भने आफू र पार्टी मात्रै होइन, यो मुलुकको पनि देहावसान गर्नेतिर उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ। त्यस हुनाले हाम्रो पार्टीका नेतृत्वलाई अहिले धेरै तपाईँहरूले सामाजिक सञ्जालहरूमा झोले भनेर चाहिँ एउटा शब्द सुन्नुहुन्छ। त्यो झोले भनेको चाहिँ अर्थ के हो भन्नुहुन्छ भने आम रूपमा कार्यकर्ताहरू नेतृत्वको विपक्षमा अलिकति मात्रै बोल्यो भने त्यसलाई चाहिँ कारवाही हुने स्थिति छ, त्यसले पार्टीमा बस्ने स्थिति छैन। तपाईँले एमालेकै पार्टी हेर्नुहोस्, एक ठुलो लोकतान्त्रिक चाहिँ एउटा विरासतबाट एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी थियो, तर कालान्तरमा ओलीजी नेतृत्वमा आइसकेपछि त्यो पार्टीको त्यो इन्टरमिडिएटरी बडी के 10 भाइ के के भन्नुहुन्छ त्यो सबै चाहिँ भागाभाग भयो। अनि उहाँको पार्टी पनि ठिक्कै चाहिँ प्रचण्डको जस्तो चाहिँ व्यक्तिवादी पार्टी 35-36 वर्षदेखि उहाँ चाहिँ पार्टीको चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ र अझै भन्दै हुनुहुन्छ, ओलीजीले त भन्न थाल्नुभयो अझै म 20 वर्ष बाँच्छु, कसैले पनि आशा नगर। यस्तो प्रकारले चाहिँ न त त्यो कार्यकर्ताको तहबाट जति बेला त्यो पार्टीभित्र लोकतान्त्रिक ढङ्गले हस्तक्षेप गर्नु पर्थ्यो त्यो भएन। बरु नेपाली काङ्ग्रेसमा अझै पनि त्यो एउटा लोकतान्त्रिक संस्कार, एउटा चरित्र, लोकतान्त्रिक चरित्र छ, किनकि त्यहाँ गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाएका छन् र त्यो आवाज उठाउँदाखेरि पनि कमसेकम चाहिँ नेपाली कङ्ग्रेसभित्र कारवाही हुँदैन, किनकि त्यो चाहिँ अलिकति त्यसको जग लोकतान्त्रिक छ। तर पनि त्यहाँ पनि तपाईँ माथि हेर्नुहुन्छ भने देउबाजीको गिरोह चाहिँ धेरै वर्षदेखि चलि नै आएको छ फेरि, होइन? त्यहाँ पनि नेतृत्व परिवर्तन सहज रूपमा हुने सम्भावना एकदमै कम छ, अथवा चाहिँ पार्टीभित्रको आन्तरिक स्रोत र साधनको चाहिँ गलत प्रयोगद्वारा धेरै चाहिँ नेताहरूलाई चाहिँ आफ्नो चाहिँ कोटरीमा ल्याउने एउटा अस्वस्थ प्रतिस्पर्धा चल्छ र नेताले पनि के ठान्छ भने बुढो भइसकेको नेताले यसपटक मौका पाइनँ भने म कहिले पनि पाउँदैन भन्छ, फेरि त्यही आउँछ।
त्यसैले समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ, नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नु पर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नु पर्ने। यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था यिनीहरू सबै एकै ठाउँ आए। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ संस्कार र कार्यकर्ताहरूको चरित्र यी तिनवटा कुरा होइनन्, यी समग्रमा एउटै कुरा हुन्, यी परिपूरक हुन्। एउटाको अभावमा अर्कोले चाहिँ एउटा चाहिँ कार्यकर्ताको चरित्र चाहिँ असल भएन भने नेतृत्वको संस्कार आउनै सक्दैन, किन त्यही नै फेरि नेतृत्व हुने हो र त्यो पनि तहगत नेतृत्वमै हुन्छ। कार्यकर्ता भनेको एउटा तहमा ऊ पनि नेतृत्वमा हुन्छ, जिल्लाको चाहिँ जिल्लाको नेतृत्व भयो भने त्यो अञ्चलको लागि कार्यकर्ता हुन्छ होइन, अथवा चाहिँ क्षेत्रको लागि कार्यकर्ता हुन्छ। एउटा क्षेत्रको चाहिँ कार्यकर्ता छ भने त्यो केन्द्रको चाहिँ फेरि केन्द्रको चाहिँ एउटा क्षेत्रको नेतृत्व हुन्छ भने केन्द्रको चाहिँ कार्यकर्ता हुन्छ। त्यसैले यो अन्यन्याश्रित रूपमा जोडिएका पक्षहरू हुन्। त्यसो हुनाले नेपालमा चाहिँ राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। त्यसले राजनीतिक चरित्र छँदासम्म तपाईँ राजनीतिक पार्टी पपुलर थिए, लोकप्रिय थिए, समाजमा उनीहरूको लागि चाहिँ वाहवाही हुन्थ्यो। तर जब राजनीतिक दलको संस्कार चाहिँ भ्रष्टाचारी भयो, संस्कार चाहिँ अलोकतान्त्रिक भयो, संस्कार अधिनायकवादी भयो, आफ्नै पार्टी, आफ्नै नेतृत्व, आफ्नै राज्य भन्ने जुन गलत प्रकारको चाहिँ संस्कार उनीहरूले सिके, त्यसपछि के भयो भने राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू पनि नेताले जे सिकाउँछ त्यही नै सिक्ने हो। राजनीतिक दलको नेता अलिकति चाहिँ त्यागी थियो, त्यसका कार्यकर्ताहरू पनि त्यागी थिए। राजनीतिक नेता चाहिँ क्रान्तिकारी थियो, त्यसका कार्यकर्ता पनि क्रान्तिकारी थिए। राजनीतिक दलको नेतृत्व भ्रष्ट भयो, कार्यकर्ताहरू पनि भ्रष्ट भए। त्यसैले राजनीतिक नेतृत्वले जस्तो प्रकारको संस्कार देखाउँछ त्यसको स्कुलिङ, त्यसको कार्यकर्ता पनि त्यस्तै हुन्छ। हाम्रा विश्वविद्यालय जस्ता छन् त्यस्तै विश्वविद्यालयका विद्यार्थी हुन्छन्। त्यसैले हाम्रा स्कुलका टिचरहरू जस्ता छन् त्यो स्कुलका विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। त्यसैले राजनीतिक त हाम्रो युनिभर्सिटीभन्दा जेठा पार्टी छन्, युनिभर्सिटीले भन्दा धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रा दलहरूले पढाएका हुन्। तर हाम्रो दलले के पढाए त? हिजो सङ्घर्ष गर्न सिकाए, आज भ्रष्टाचार गर्न। भन्दाखेरि राजनीतिक दलहरूले बदलिएको चाहिँ लोकतान्त्रिक परिवेश र बदलिएको समाजलाई जुन ढङ्गले दिशानिर्देश गर्नु पर्थ्यो त्यो चाहिँ दिशानिर्देश गरेन। र दुर्भाग्यको कुरा अर्को के भयो भने हाम्रो समाजलाई फेरि यिनै पार्टीले पहिल्यै भत्काइदिए। त्यसैले समाजले जुन चाहिँ पार्टी भत्किए पनि समाजले थेक्थ्यो नि, तर समाज पहिला भत्काएर पार्टी बनाए। अब चाहिँ समाज पनि भत्कियो, पार्टी पनि भत्कियो, अब भिड छ। अब भिडबाट सबैले दाबी गर्न के थालेका छन् भने अब म हो अब चाहिँ यो मसिया, अब मैले मुक्ति दिन्छु भन्न थाले। फेरि तिनै नेताले बोलेको कुरा यिनले सिके। त्यसैले अब नयाँ उनीहरूले पनि के भन्न थाले भने भिडबाट, किन भिड त हामीले बनाइदिएको, जो पुराना पार्टी छन् तिनले भिड बनाएको हो। र त्यो भिडबाट हरेकले अहिले के दाबी गर्दैछ भने त्यो तपाईँहरूले पनि दाबी गर्न सक्नुहुन्छ र मैले पनि दाबी गर्न सक्छु, यहाँ डाक्टर साहबले पनि दाबी गर्न सक्नुहुन्छ। कसैले पनि अहिले दाबी गर्न के मिल्ने भयो भने अब राजनीतिक दलहरू फुस्के, उनीहरूको नियन्त्रणमा उनका कार्यकर्ता पनि छैनन्, उनका छोराछोरी पनि छैन। यो 70को दशकदेखि बदलिएको नेपाली समाजको चरित्रै यही हो। त्यसैले समाजबाट हरेक मान्छे अब म हो मुक्तिदाता भनेर चाहे जस्तो सुकै मान्छेले पनि उसका बारेमा हजारौँ प्रश्न छन्, तर मैले नै यो देश मुक्त गर्छु भनेर आउनलाई ठाउँ चाहिँ मिलेको छ। अब यसमा राम्रा मान्छे आयो भने राम्रो परिणाम आउला, नराम्रा मान्छे आयो भने त्यसका पछाडि हिँड्ने ठुलो भिड हामीले देखेकै छौँ। अब त्यो भिडले चाहिँ एउटा अराजकता बाहेक केही पनि ल्याउँछ भन्ने मलाई लाग्दैन। र दलले चाहिँ जसरी समाज र आफ्नो पार्टी भत्काए त्यसको चाहिँ एउटा दुर्भाग्य के भएको छ भने अहिले सम्पूर्ण चाहिँ सामाजिक परिवेश खलबलिएको छ, समाज विघटनतिर गइराखेको छ र यसलाई नेतृत्व गर्ने एउटा सुझबुझपूर्ण चाहिँ राजनीतिक नेतृत्व आइरहेको छैन र त्यो आउनुपर्छ। र त्यो ल्याउनको लागि हामीले सबभन्दा पहिला अब चाहिँ यो भिडतन्त्रबाट क्रमशः राजनीतिक तन्त्रतिर यसलाई लानु पर्यो। दलतन्त्रबाट यसलाई बिस्तारै राजनीतिक तन्त्र र एउटा वैचारिक चाहिँ आलोकमा मान्छेहरूलाई उन्नु पर्यो। त्यो गरिएन भने मलाई लाग्छ आज हामीले जुन भनिरहेछौँ बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अरू जस्तो होला, त्यस्तै त हुन्न, तर नेपाल जस्तो चाहिँ एउटा भिडतन्त्रले नेपाललाई पनि चाहिँ आक्रान्त पार्ने ठुलो सम्भावनाको सन्निकट हामी छौँ। र कति पनि नेपालको चाहिँ तपाईँले प्रमुख दलहरू चाहिँ हेर्नुहुन्छ भने, तीन चारवटा दललाई लिनुहुन्छ भने कति पनि यो बदलिएको परिवेशलाई उसले बुझेको पनि छैन, बुझ्ने प्रयत्न गरेको पनि छैन र उसको चाहिँ चरित्रमा, उसको संस्कारमा काहीँ परिवर्तन आएको पनि छैन। तपाईँले चाहिँ निरन्तर हाम्रा नेताहरूका भाषणहरू सुन्नुभएको छ, उनीहरूको चरित्र देख्नुभएको छ। त्यस हुनाले चाहिँ यो संस्कार, यो चरित्र कुनै बदलिनेवाला पनि छैन। यति भन्दै म चाहिँ यो तपाईँहरूको कार्यक्रमलाई धेरै धेरै तपाईँको कार्यक्रमको चाहिँ सफलताको पनि कामना गर्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
मैले सबभन्दा पहिला राजनीति के हो त्यो बुझ्नुपर्छ भन्ने गरेको छु क्या। राजनीति बुझिसकेपछि बाँकी कुरा आफै बुझिहालिन्छ। राजनीतिलाई जसरी यहाँ बुझिएको छ समस्याको जड त्यहाँ हो भन्ने मेरो बुझाइ छ। राजनीति भनेको चाहिँ जसरी पनि सत्तामा पुग्ने, सत्तामा पुगेर आफ्ना भाइ भतिजाहरूलाई मालामाल गराउने, श्रीमती छ भने त्यसलाई राष्ट्रपति बनाउने, सम्धि छ भने त्यसलाई प्राधिकरणको, यो भूकम्प प्राधिकरणको डाइरेक्टर बनाइदिने, अनि बीएल पास गरेको छ भने न्यायाधीश बनाइदिने, यस्तो खालको नै राजनीति हो भनेर बुझाइयो यहाँ। तर मैले राजनीतिलाई चाहिँ त्यसको ठ्याक्कै उल्टो गरेर बुझाएको छु। राजनीति भनेको चाहिँ समाज बदल्ने सबैभन्दा प्रभावकारी प्रक्रिया हो। अब समाज कसरी बदल्ने भन्दा पहिलो सुशासन, समाज बदल्नको लागि सुशासन, योग्यताक्रम, विधिको शासन, जवाफदेहिता, यति कुराबाट मात्रै समाजलाई बदल्न सकिन्छ। अब यो काममा लाग्नेहरू नै वास्तवमा कार्यकर्ता हुन्। ती कार्यकर्ताहरूको एउटा पङ्क्ति चाहिँ हाम्रो अगाडि पनि छ। अब यी कार्यकर्ताहरू कतिको अनुशासित छन् त विषय यहाँबाट सुरु हुन्छ। हरेक कार्यक्रममा भाइ तपाईँहरूले चुप लाग्नु पर्यो भन्नु पर्यो हुन्छ हामीले। वास्तवमा त्यो भन्नु नपर्ने हो हामीले, किनभने यो भेला हो, यहाँ मिनिमम कुरा भनेको अनुशासन हो। मिडियामाथि पनि त्यत्तिकै आलोचना छ अहिले, अनेक आरोपहरू उनीहरूमाथि छ, मिडियामाथि पनि, समाजमाथि नै पनि आक्रमण छ। हाम्रो समाज कस्तो, हामी कतातिर गइरहेछौँ। भर्जेनियामा जुन त्यो एउटा के भन्ने त्यसलाई, अब त्यसलाई मान्छे भन्न पनि बडा गाह्रो, यस्तो गम्भीर अपराध त्यसले गरिदियो, विश्वव्यापी रूपमा नेपालीहरू कस्ता हुन् भन्ने प्रश्न पनि उत्पन्न भयो। उसले श्रीमतीको मात्रै ज्यान लिएको छैन, त्यो श्रीमतीलाई टुक्रा टुक्रा बनाएर कुखुराको मासुमा मथेर ठाउँ ठाउँमा डस्टबिनमा लगेर त्यो लासलाई चाहिँ उसले समाप्त बनाइदिएको छ। यो कुनै एउटा मान्छेले, मलाई लाग्छ कुनै एउटा टाइगरले पनि गर्न सक्दैन होला यस्तो त। यस्ता भएका छौँ हामीहरू। किन हामीहरू यस्ता भएका हौँ त? यही नै केन्द्रीय प्रश्न हो जस्तो मलाई लाग्छ। अब यो माथिबाट बिग्रेको हो कि तलबाट बिग्रेको भन्ने अर्को प्रश्न बाँकी रहन्छ। कार्यकर्ता बिग्रेर नेतृत्व बिग्रेको हो कि नेतृत्व बिग्रेर कार्यकर्ता बिग्रेका हुन्? प्रचण्डले चाहिँ के भन्यो भने तिमीहरू जस्ता छौ हामीहरू त्यस्तै छौँ भने, तिमीहरू पैसा खाएर भोट हाल्छौ, तिमीहरू अनावश्यक फेभर खोज्छौ, तिमीहरू नातावाद कृपावाद गर्छौ, अनि हामीहरू पनि त्यस्तै छौँ भन्ने कुरा प्रचण्डले गरिदिए। यसबाट एउटा गम्भीर प्रश्न के उत्पन्न भयो भने जनता उस्ता कि कार्यकर्ता उस्ता कि नेतृत्व उस्तो कि सिद्धान्त उस्तो कि के उस्तो भन्ने प्रश्न पनि उत्पन्न भएको छ। यसलाई व्यवस्थापन गर्ने क्रममा नै मैले देख्दा हामीले आचार विचार पनि तयार गर्छौँ र हामी सुध्रिने हो कि बिग्रिने हो भन्ने कुरा पनि तय हुन्छ। अब यो टुप्पाबाट पढाउने प्रविधि यी टुप्पेहरूले नै तयार गरेको हो कि यी टुप्पेहरूलाई त्यहाँ पुर्याउनेहरूले चाहिँ गरेको हो त? त्यसरी हेऱ्यो भने जस्तो एक मिनट राष्ट्रिय सभालाई हेरौँ। राष्ट्रिय सभा कसको लागि परिकल्पना गरिएको थियो त हिजो? त्यो अत्यन्त महँगो संरचना हो। संवैधानिक निकायहरू, यहाँ कानुन व्यवसायी हुनुहुन्छ, बारम्बार बोलेर आइरहनु भएको छ, हाम्रो न्याय प्रणालीमाथि प्रश्न पनि उठाइरहनु भएको छ। न्यायाधीशहरूको नियुक्ति गर्ने परिपाटी कस्तो छ यहाँ? कानुन व्यवसायीबाट पनि न्यायालयमा लगिन्छ, ती कानुन व्यवसायीहरूको भूमिका कस्तो छ? किनभने उनीहरू पनि this that कार्यकर्ता नै हुन्।
त्यसरी हेऱ्यो भने राष्ट्रिय सभामा मलाई लाग्छ चुनाव हारेका माथिल्लो तहका प्रभावकारी नेताहरू त जम्मै त्यहाँ छन्। त्यो अनइथिकल, इमोरल र जनताको सोभरेन्टीको दृष्टिकोणले पनि एक्स्ट्रा कन्स्टिट्युसनल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको संविधानले जनतालाई सोभरेन भनेको छ। जनताले 5 वर्षलाई नो भनेकाहरूलाई उनीहरूले राष्ट्रिय सभामा लैजाने हकदैया कहाँबाट प्राप्त गरे? त्यसपछि राष्ट्रिय सभामा जाने पात्र र प्रवृत्ति तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ पुग्न लायकको मान्छे त एकजना पनि पुगेको छैन कि क्या हो। त्यहाँ पुग्नुपर्ने ए दमननाथ ढुङ्गाना जो हिजो मात्रै दिवंगत हुनुभयो, आज सद्गत छ, हाम्रो तर्फबाट श्रद्धाञ्जली पनि छ, हामी सबैलाई पीडा पनि भएको छ, किनभने उहाँ एउटा योग्य व्यक्ति पनि हुनुहुन्थ्यो। स्पिकरको रूपमा, पहिलो स्पिकरको रूपमा राम्रो भूमिका पनि खेल्नुभयो। राम्रो भूमिका खेलेको हुनाले उहाँ दण्डित भएको। वास्तवमा उहाँले एउटा त्यहाँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र के भन्नुभएको थियो भने सदन प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ, यो भन्नुभएको थियो। तर उनीहरूको चाहिँ के रहेछ भने सभामुखले पनि सरकारकै एउटा भूमिका खेलेर जानुपर्छ भन्ने चाहिँ उनीहरूको अपेक्षा रहेछ। वास्तवमा गिरिजा बाबुहरूको तुलनामा त्यति बेर दमननाथ ढुङ्गाना कार्यकर्ता जस्तै हुनुहुन्थ्यो। कार्यकर्ता भए पनि एउटा मानक दर्शन, मानक आदर्श जस्तो उहाँले त्यहाँ छोड्ने प्रयास गर्नुभयो, तर फल उहाँले भोगिहाल्नुभयो, किनभने उहाँ जस्ता मान्छेलाई त प्रवर्धन गरिदिनु पर्थ्यो। त्यसपछिका जति पनि स्पिकरहरू त्यहाँ आए, सुभाष नेम्बाङको अलिकति भूमिका थियो राम्रो, बाँकी सभामुखहरूले पूर्णत कार्यकर्ताको जस्तो भूमिका खेले। अब यो ती कार्यकर्ताको दोष हो कि ती कार्यकर्तालाई त्यस्तो गर्ने गराउने नेतृत्वको दोष हो, यही नै महत्त्वपूर्ण प्रश्न हो। मेरो चाहिँ निष्कर्ष के छ भने समाजमा दृष्टान्त दिने भनेको माथिले हो, तलले होइन। माथिले विवेक सम्मत तललाई निर्देशन गर्ने हो। कार्यकर्तालाई महत्त्वाकांक्षी बनाएर, उत्तेजित बनाएर, गुटबन्दी गराएर कार्यकर्तालाई ग्रुमिङ गर्ने होइन। उसलाई कसरी ज्ञानी गुणी हुने, कसरी त्यागी हुने, कसरी जनतामा जाने, कसरी देशप्रेमी हुने, कसरी देशभक्त हुने, यो फिलोसफीको आधारमा जनताको बिचमा जाऊ, राम्रोसँग काम गरेर स्थापित भयो भने अनि तिमीलाई म क्रमशः माथि ल्याउला, जिम्मेवारी थप्दै थप्दै ल्याउला, पार्टीको पनि माथिल्लो तहमा ल्याउला, सरकारको पनि माथिल्लो तहमा ल्याउला र तिम्रो चाहिँ विज्ञताको आधारमा तिमीलाई भूमिका दिउँला। यो स्कुलिङ गर्नुपर्नेमा त्यसलाई सिद्ध्या, उस्तै पर्छ भने मुक्का पनि हान, खुकुरी चलाउनु पर्छ भने खुकुरी पनि चला, लुटपाट गर्नुपर्छ भने त्यो पनि गर, तर गर भनेर उत्तेजित गराइदिनाले गर्दाखेरि तलका कार्यकर्ताहरू हो कि भन्ने भ्रमबाट उनीहरू अगाडि बढे। रामकुमारी पनि तीबाट आइन्, योगेश भट्टराई पनि तीबाट आए, अघिका मुमाराम खनाल पनि तीबाट आए। लेखनाथ नेउपानेको नाम सुन्नुभएको छ, युवा हुन्, कहाँ हराए कहाँ हराए। हिमाल शर्मा भन्ने युनियनका प्रेसिडेन्ट भएको थिए किर्तिपुरमा, उनको छोरो एमबिबिएस पढ्थ्यो चाइनामा। वरीयता पनि भएन, योग्यता पनि भएन, विज्ञता पनि भएन। अघि पनि भने चुनाव हारेकाका लागि राष्ट्रिय सभा भयो। अब अहिले जीवन्त भूमिका खेल्नुपर्ने योगेश भट्टराईले, जीवन्त भूमिका खेल्नुपर्ने रामकुमारी झाँक्रीले, जीवन्त भूमिका खेल्नुपर्ने अरू गतिशील युवाहरूले उनीहरू थन्किने जस्तो स्थिति भयो। अब माथि नेतृत्वलाई जस्तो गगन थापाकै पनि कुरा छ, अब अहिले जो पपुलर मुभमेन्टबाट आइराखेका छन् उनीहरू रातोरात त्यहाँ पुगे। गगन थापा मात्रै होइन, गगन थापाको फादरको पिँढीका जो अर्जुन नरसिंह केसी नै भनौँ न, त्यो तहको नेतृत्वलाई पनि वाञ्छित यो भूमिका पाइएला जस्तो ग्यारेन्टी केही पनि भएन। अब आर्जु देउपाको उदय त जम्मैले देखाएको छ नि त, मलाई लाग्छ आर्जु देउपाले त काङ्ग्रेस पार्टीको सदस्यता पनि लिनुभएको छैन होला। अब आर्जु अब त्यसलाई के भन्ने भने नि त्यसलाई राष्ट्रिय सभाको अघि मैले कुरा गरेँ, राष्ट्रिय सभामा जस्ता पात्र र प्रवृत्तिहरू पुगेका छन् हामी देखिरहेछौँ। त्यो राष्ट्रिय सभा भनेको त राष्ट्रिय रूपमा लब्ध प्रतिष्ठित भएको भन्दा अर्कोले त पस्ने नै होइन। अपरिहार्य अवस्थामा जस्तो राउटे होला, चेपाङ होला, कमजोर महिलाहरू होलान्, अल्पसङ्ख्यक होला, दलितहरू होलान्, जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैनन्, त्यस्ताहरूको लागि चाहिँ त्यो हाउस परिकल्पना गरिएको थियो। अब यो प्रश्न कसले उठाइदिने त? यो कार्यकर्ताले उठाउने कि नेतृत्वले विवेक प्रयोग गर्ने कि संविधानका धाराबाट समस्याको समाधान निकाल्न खोज्छन् यहाँ मान्छेहरू? संविधानको धाराले समाधान दिने हो कि त्यो धारालाई विवेकसम्मत प्रयोग गरियो भने अनि त्यसले समाधान दिने हो? जति बल गरे पनि मेलम्चीबाट पानी प्रवाहित भएन भने त सुनको जलप लगाए पनि, राष्ट्रपतिले नै उद्घाटन गरे पनि पानी त खस्दैन नि त। जस्तो बेलायतको वेस्ट मिनिस्टरियल मोडलको संविधान नै हो हाम्रो यहाँको संविधान पनि। यसको जन्म नै बेलायतमा भयो भन्ने छ, तर बेलायतमा संविधानै छैन त, अनि फेरि कसरी चलिरहेछ त त्यो? भनेपछि यो त अभ्यासबाट, विवेकशीलताबाट, मैले कतिचोटि भन्ने पनि गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स यो सिस्टमले कामै गर्दैन। अब सिस्टम हाम्रो वेस्ट मिनिस्टरियल, हामीहरू मान्छे इस्ट मिनिस्टरियल, पूर्वका मान्छे हो हामीहरू। पूर्वको मान्छे कस्तो हुन्छ भने ढोगी हुन्छ, पाखण्ड हुन्छ, ठगी गर्छ, मनमा एउटा कुरा राख्छ, मुखले अर्कै कुरा भन्छ। जतिसम्म मैले पूर्वका मान्छेहरूलाई चिनेको छु उनको जीवन दर्शन यही नै छ। डबल स्ट्यान्डर्ड हुन्छ नेपालीहरूको। आज पुतली सडकमा जाँदै थिएँ, एउटा मान्छे फेला पर्यो भने रवि लामिछाने छुट्छ कि छुट्दैन होला? मैले पनि त्यो त म भन्न सक्दिनँ, नछुटाउने हिसाब चाहिँ जस्तो मलाई लाग्छ, तर छुट्ने नछुट्ने कुरा म भन्न सक्दिनँ भने मैले। छुट्नु पर्ने भन्नुभयो उहाँले, किन भने, किनभने उहाँ हिन्दू हो रे। अनि हिन्दू हो र उहाँ भने मैले, हिन्दू हो उहाँ। कसरी हिन्दू हुनुभयो? उहाँ टिको लाउनुहुन्छ। ल हेर, यसो हेरे उहाँले पनि टिको लगाएको रहेछ। अनि टिको लाउने बित्तिकै हिन्दू भइन्छ त? मैले टिको लगाएको छैन र म टिको लाउँदा पनि लाउँदिनँ, तर म हिन्दू हुँ। ल छुटौँ त भनेर हामी त्यहाँबाट छुट्यौँ। यस्तो छ, टिको लाउँदा हिन्दू हुने, टिको नलाउँदा हिन्दू नहुने, दौरा सुरुवाल लाउँदा राष्ट्रवादी हुने, कुर्ता सुरुवाल लाएपछि काङ्ग्रेस आई हुने, यस्तो सोचाइ छ हाम्रो। अब यसलाई पर्गेल्ने कसले त? म विदेशमा जाँदाखेरि अक्सर स्वदेशमा त अब राष्ट्रिय पोसाक भन्थे दौरा सुरुवाललाई, स्वदेशमा त लाइएन, कमसेकम विदेशमा जाँदा लाउने गर्नुपर्छ भन्ने हिसाबले विदेश जाँदाखेरि दौरा सुरुवाल बोकेर जाने मेरो यो अभ्यास भयो। सबभन्दा पहिला म कोरिया पुगेँ, चट्ट दौरा सुरुवाल लाएर कोगटीको दौरा सुरुवाल अनि त्यो अल्लोको कोट, तेह्रथुमको ढाका टोपी लगाएर निस्केँ। तलदेखि मान्छेमा हेरे साथीहरूले, यो लुगा त नलाउनु पर्ने डाक्टर साहब भने। किन यो लुगा लाउनु नपर्ने भने मैले, होइन यो लुगा लाउँदाखेरि त दरबारिया जस्तो देखिन्छ भन्थे। छक्क परेँ म त। अनि लुगामा पनि दरबार नदरबार भन्ने हुन्छ र? यो त विदेशको मामला पर्यो, कमसेकम यहाँ आउँदासम्म स्वदेशमा नगरे पनि यहाँ भइहालोस् भनेर मैले योजनाबद्ध नै लगाएको हो, यो दरबार हो कि होइन भनेर मैले लगाएको त होइन भन्ने कुरा भयो। त्यत्तिकै भयो, मन खिन्न भयो। दोस्रोचोटि म ब्रसेल पुगेँ, ब्रसेलमा पनि त्यही कुरा भन्छन्। अनि यहाँ चाहिँ के छ दौरा सुरुवाल लगाउँदाखेरि यहाँको समस्या चाहिँ के हो त भने मैले, यहाँको समस्या के हो भने डाक्टर साहब, धेरैजसो हामीहरू यहाँ गैर कानुनी बसेका छौँ। यो दौरा सुरुवाल कोट टोपी लगाएपछि चाहिँ डिस्टिङ्क्ट देखिन्छ, त्यसकारण हामीलाई गाह्रो पर्छ, तपाईँसँग हामी हिँड्न सक्दैनौँ भन्थे। अब मैले हात उठाउनु पऱ्यो कि परेन? सौलमा एउटा कारण बताए, ब्रसेलमा अर्कै कारण बताए। सौलको कारण मलाई पूर्वाग्रहपूर्ण लाग्यो, ब्रसेलको कारण चाहिँ मलाई ग्राउन्ड रियालिटी आधारित जस्तो लाग्यो। त्यसपछि म विदेश जाँदाखेरि पनि दौरा सुरुवाल बोक्न छोडेँ। अब म के भएँ त? अराष्ट्रिय भएँ कि क्रान्तिकारी भएँ कि के भएँ त म? त्यसकारण सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विवेक हो, विजडम। नलेज मात्रै भएर हुँदैन, ज्ञान मात्रै भएर हुँदैन। नलेज मात्रै, नलेज त मान्छे कति हुन्छ कति हुन्छ। हाम्रो यहाँ एकजना भाइ थियो, 4000 पेजको किताब आधी घन्टामा पढिसक्छ भन्थे नि, त्यो त हुँदो रहेछ नि त। तर आधी घन्टामा 4000 पृष्ठ पढ्न सकिन्छ कि सकिँदैन होला भनेर ज्ञान प्रयोग गरियो भने मेरो विचारमा त्यस्तो गर्न सकिँदैन। 4000 पृष्ठको किताब आधी घन्टामा पढ्न सम्भव हुँदैन। त्यसकारण ज्ञान र विवेक भनेको हामी सबै ज्ञानी छौँ, बिए एमए गरेका छौँ, पिएचडी गरेका छौँ, पत्रकारिता पढेका छौँ, सबै कुरा गरेका छौँ, किनभने हामीहरूसँग ज्ञान छ। तर त्यो पर्याप्त हुँदैन। त्यो ज्ञानलाई विवेकसम्मत तरिकाले प्रयोग गरियो भनेदेखि त्यसपछि चाहिँ वास्तविक कुराको सुरुवात हुन्छ, जुन चाहिँ मैले हाम्रो समाजमा देखिनँ, अत्यधिक यस्तो कुरा राजनीतिमा देखिनँ। त्यसबाट युवाहरू दुष्प्रभावित भए, तिनीहरू पनि कार्यकर्ता नै भए। जस्तो म भन्छु, जस्तो माओवादीले जनयुद्ध लड्यो, जनयुद्ध के का लागि लडेको थियो त? जहाँ अहिले माओवादी आइरहेको छ त्यसकै लागि हो त? उनीहरूसँग त सङ्गठित सेना पनि थियो, तिनीहरूको हातमा 10-10 लाख रुपियाँ हालेर यो विघटित भयो भनियो, त्यो मिल्ने कुरा थियो त? त्यो सेनाको गठन के का लागि गरिएको थियो? 10 लाखको लागि थियो त? यो तपाईँले हामीलाई 10 लाख थमाइदिनु भयो, त्यसकै लागि जनयुद्ध हो त कमरेड? एउटाले त भन्नुपर्ने नि, कसैले पनि भनेन। यसबाट के बुझियो भनेदेखि त्यहाँ विवेक दिइएको थिएन। जुन पार्टी विवेकहीन हुन्छ त्यो पार्टी आज जहाँ छ त्यो हुनु अवश्यम्भावी थियो। जस्तो आर्जुको मैले अघि कुरा गरेँ, आर्जुलाई त्यहाँ पुर्याइयो, भोलि प्रधानमन्त्री बनाउने भन्ने कुरा छ, भइन् भने अनौठो पनि छैन। एकजनाले त हिम्मत गर्नुपर्छ नि यो कुन विधि अन्तर्गत भयो भनेर। यसमा योग्यता भयो कि विज्ञता भयो कि वरीयता भयो कि के भयो, यसमा त्याग भयो कि बलिदान भयो कि? जस्तो मैले यति भने होइन, यो आर्जु विरुद्ध जस्तो लक्षित देखियो, अब तपाईँहरूले हेडिङ पनि त्यही बनाउनुहुन्छ फेरि, सही हो नि त? मैले त त्यो त गलत हो नि त, त्यसमा विवेक प्रयोग गर्नु पर्यो। मेरो आशय आर्जुलाई तल गिराउँ भन्ने थिएन, मेरो आशय काङ्ग्रेस पार्टीभित्र मेरिटोक्रेसी छ कि छैन भन्नेतिर लक्षित थियो। र एउटा विवेकशील नेताले मात्रै लोकतन्त्रका ती मानक सिद्धान्तहरूलाई अपनाउँछ जसलाई मैले 5वटा सूत्रमा भन्ने गरेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. अब हाम्रो देशमा यो पाँचैवटा कुरा छैन। अब यो पाँचवटा कुरा छैन, कसले भनिदिने त? यो त कसैले त भनिदिनु पर्यो नि त। नेताले भनिदियो भने सबभन्दा राम्रो, नेताले भन्दैन भने स्वाभिमानी र विवेकी कार्यकर्ताले तलबाट प्रश्न उठाउन सकिन्छ नि त। सत्र सत्र मान्छे, हजार मान्छेको ज्यान गएको छ, शहीदहरूको ज्यान फालेका छन्, शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग, तिनका छोराछोरी एकल महिलाहरू कसरी जीवन गुजारा गरिराखेका होलान्। त्यसो भने के त्यो व्यर्थमा त्यो मन्त्री हुनको लागि समाज बदल्न भने पो त उनीहरूले ज्यान दिए त हिजो। अब आज उनीहरू बदले तर समाज बदलिएन। त्यस कारणले मेरो निष्कर्ष चाहिँ के हो भने राजनीतिलाई बुझ्ने तरिका त्यो आफै गलत भएको हुनाले बाँकी जम्मै त्यसको सह उत्पादन हो। राजनीतिलाई यदि गलत उद्देश्यले प्रयोग गरिन्छ भने त्यति बेर एकजना नेताले धेरै राम्रो कुरा भनेका थिए, नेतृत्वले पार्टी प्रणालीलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पद्धति मासिदिन्छ अरे। अब पद्धति मासिदिएपछि त जे गरे पनि हो नि, नभए फर्स्ट कम फर्स्ट सर्भ। अघि मैले 5वटा सिद्धान्तको कुरा गरेँ नि त, जस्तो कसैलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, अर्थमन्त्री बनाउनु पर्यो अथवा सञ्चार मन्त्री नै बनाउनु पर्यो भने पनि पार्टीभित्र त्यो विषयसँग सबैभन्दा बढी तादात्म्यता राख्ने नेता को छ त? ल, हाम्रो परराष्ट्र सम्बन्धमा विद्यावारिधि गरेको होला, पुस्तक प्रकाशन गरेको होला, लेखन पठन गरेको होला, पूर्व समयको अनुभव होला, त्यस्तो मान्छे को छ त भन्यो भने त्यस्ता मान्छे 5जना हुन्छन् होला। 5जना मान्छेको रोस्टर खडा गर्ने, 5जनाबाट जो योग्य र विज्ञ हुन्छ त्यसलाई परराष्ट्र मन्त्री बनाइदिने, त्यसरी नै अर्थमन्त्री बनाइदिने, त्यसरी नै सूचना मन्त्री बनाइदिने, अन्य मन्त्रीहरू बनाइदिने, समस्याको समाधान भइहाल्यो। तर आश्चर्य के छ भने अहिलेसम्म हाम्रो नेपालमा आर्जुले चाहिँ पढेको नि छ क्यारे, उनको विषयगत त होइन पढाइ, योभन्दा उताका अधिकांश परराष्ट्र मन्त्री र अर्थमन्त्रीले या त त्यो क्षेत्रमा पढाइ नभएका होइन भने सब स्ट्यान्डर्डको एजुकेसन, 8 क्लास, 9 क्लास, 11 क्लास यस्तै। अब विश्वको एउटा जुन आर्थिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्ने, विदेश नीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्नेलाई अर्थमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने हो भने त जान्छ त देश त खेर। लामो समयदेखि हाम्रो देशमा त्यही भयो। जस्तो अहिलेकै अर्थमन्त्रीको कुरा गर्यो भने कस्तो हुन्छ त स्थिति? उहाँले त गएर वर्ल्ड ब्याङ्कमा कन्भिन्स गर्नुपर्ने हुन्छ, आइएमएफको बैठकलाई सम्बोधन गर्नुपर्ने हुन्छ। विष्णु पौडेलले के बुझ्नुहुन्छ त त्यसमा? मैले नै भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै त अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ। मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाउँछु नि, किनभने गृहमन्त्री हुन डिटर्मिनेसन भए पुग्छ, तर अर्थ मन्त्रालयमा त डिटर्मिन भएर त हुँदैन, किनभने उनीहरूको स्पिड नबुझ्ने बित्तिकै, उनीहरूका नीतिहरूमा एकोमोडेसन नहुने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्छ। अहिले युगान्डाको एउटा कुरा आइरहेछ नि त, एउटा इस्युमा वर्ल्ड ब्याङ्कले यस्तो गर भनेर पठायो अरे उसले युगान्डालाई, म त्यो गर्दिनँ भन्ने बित्तिकै सहयोग रोकिदियो। यसरी चलेको हामीले भनेर विश्व चलेकै छैन अहिले। जस्तो बङ्गलादेश भन्छन् नि, यहाँ बङ्गलादेशमा युनुस त फ्रान्समा थिए, उनको लागि हसिनाको गद्दी खाली गराइएको थियो। हसिना भागेर इन्डिया आइन्, पद रिक्त भयो, युनुस फ्रान्समा थिए, ल्याएर कार्यकारी प्रमुख बनाइयो, 400 जनाको त्यहाँ ज्यान गयो। त्यो मलाई लाग्छ कहिले पनि फिर्ता आउँदैन अब। त यसलाई ठिकसँग बुझ्न सक्ने विवेक, यसलाई ठिकसँग बुझ्न सक्ने बुद्धि भयो भने मात्रै बङ्गलादेशले नतिजा पाउने होइन भने त बङ्गलादेशले त 100 वर्षको त्यसको इतिहास कति भयो, 40 वर्ष जति, 50 वर्ष भयो होला बढीमा, 70, 24, 30, 44 वर्ष जति भयो बङ्गलादेशको हिस्ट्री त जम्मा त्यति त हो। 71मा बनेको बङ्गलादेश, अहिले हामी 2024 कि 5 हो, अहिले 4मा चल्दैछौँ। 44 वर्षको इतिहास हो। 44 वर्षको इतिहासमा सबैभन्दा राम्रो आर्थिक वृद्धि भनेको हसिनाको पालामा भयो बङ्गलादेशमा। कैयौँ बङ्गलादेशी ब्रान्डेड प्रोडक्टहरू विश्व बजारमा गए, ठुल्ठुला ब्रिजहरू बने, तर उनको शासकीय शैली चाहिँ उपयुक्त थिएन। त्यसको घानमा उनी परिन्। त्यो घानमा बच्नको लागि उनले त्यहाँ बुद्धि मात्रै प्रयोग गरेर हुँदैन थियो, विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो विवेक उनले प्रयोग गर्न सकिनन्। त्यसकारण म निष्कर्षतिर जान्छु। अब हाम्रो जुन नेतृत्व छ, कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेकसम्मत छैन। त्यहाँ पढे लेखेका मानिसहरू छन् तर विवेकी मानिसहरू छैनन्। त्यसको प्रयोग नहुनाले कार्यकर्ताहरू पनि क्रमशः भुत्ते हुँदै गएका छन्। उनीहरू त कार्यकर्ता पनि होइनन् भनिदिएको छु मैले आजको एउटा टकमा। र के भनेको छु भने उनीहरू चाहिँ भक्तजन र जत्था मात्रै हुन् भनिदिएको छु। कार्यकर्ता भनेको त स्वाभिमानी हुन्छ नि त। यो किन यस्तो भएको प्रश्न उठाउन सक्छ उसले, यसमा मेरो सहमति छैन। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले। जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्, तदनुरूपको निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग थिएन। यो अभाव नै नेपालको राजनीतिको मूलभूत समस्या होला भन्ने मेरो बुझाइ छ। त्यसकारण साथीहरू यसलाई सम्प्रेषण त गर्नु नै हुन्छ। त्यसमार्फत नेपालीहरूले फेरि एकपल्ट अलिकति गम खाए र हामीले बाटो बिराएको पो हो कि, यो बाटोलाई सुधार्नु पो पर्छ कि भन्ने कन्क्लुजनमा उनीहरू पुगेको खण्डमा यस्ता विषयगत छलफलको अर्थ हुन्छ र आजको छलफलले त्यो अर्थ ग्रहण गर्न सकोस्। क्लबका साथीहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। सुनिदिएकोमा, अवसर दिएकोमा समेत पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो राम्रो शान्ति त विरलै हुन्छ। म आभारी पनि छु। धन्यवाद।
डाक्टर साहब, एउटा छिटपुट प्रश्न थियो मेरो, जस्तो अब हजुर त अन्तर्राष्ट्रिय मामिलाको पनि जानकार हुनुहुन्छ। अब प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको चिनिया भ्रमणलाई लक्षित गरेर चाइना कार्ड खेल्न खोजेको भनेर भारतीय मिडियामा जुन अन्तर्वार्ता दिनुभयो, यसले नेपालको कूटनीतिमा के असर पर्छ?
चाइना कार्ड प्रयोग गरेको भन्ने लवज पञ्चायतकालमा इन्डियाले भन्ने गर्थ्यो। त्यसकारण मलाई के लाग्यो भने माओवादीले त भारतमा बसेर जनयुद्ध गरेको, भारतको बोली बोलेको जस्तो लाग्यो मलाई। यही नै काफी छ जस्तो लाग्छ मलाई। किनभने प्रचण्डले चाइना कार्ड, उनीहरू आफ्नो पार्टीको नाम कम्युनिस्ट लेख्छन्, अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त? गएको हप्ता रिपोर्टर्स क्लबमा मेरो एउटा स्पिच थियो। त्यो स्पिचको पुनः प्रसारण गर्दाखेरि जुन जुन बाणी चाहिँ रासोपाको लागि अनुकूल हुन्थ्यो ती ती बाणीहरू मात्रै त्यहाँ सम्प्रेषित गरिएको छ। योभन्दा अनैतिक के हुन सक्छ? किनभने अहिलेको मूल प्रवाह सोसियल मिडिया नै हो। हामीले कैयौँ नेगेटिभ कुरा हुँदाहुँदै पनि पोजिटिभ एउटा अवस्था पनि निर्माण गर्न यही मार्फत सकेका छौँ। त्यसकारण म के भन्छु साथीहरूलाई भने हामी यसमा पनि विवेक प्रयोग गरौँ है।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।